नेपाल 33 कोटी देवी देवताहरूको धार्मिक स्थल हो। नेपाल ऋषिहरूको तपभूमि हो। नेपाल मौलिक सांस्कृतिक धर्म संस्कार संस्कृतिको गौरवमय स्थान हो। नेपाल प्राकृतिक सौन्दर्यको अनुपम धरोहर मात्रै नभई यहाँको सांस्कृतिक र सामाजिक विविधता पनि आदर्श र अनुपम छ। यहाँका मठ मन्दिरले यहाँका सम्पूर्ण मानव जातिलाई आध्यात्मिक मार्गदर्शन प्रदान गरेको देखिन्छ। अझ भनौँ, कर्णाली प्रदेश जाजरकोट बारेकोट नेपालको सुन्दरमय ठाउँमा देवी देवताहरूको वासस्थान नै रहेको छ। यहाँका प्रसिद्ध धार्मिक स्थलहरूमध्येको बारेकोट वडा नम्बर 7 लुहाक टोलमा जनै पूर्णिमाको अवसरमा मनाइने देवताहरू परमकालीनदेखि मनाउँदै आएका पिललेखी, चितलेखी अन्य देवताहरूको मिश्रण धार्मिक स्थल रहेको छ। त्यही पहिलेकै सत्यकालीनलाई आत्मविश्वासका साथ यहाँका मानिसहरू घर घरदेखि त्यहाँ धामसम्म पोखल ध्वजा बोकेर देवताको निम्ति जाने गरिन्छ। यहाँका पुर्खौँ बासिन्दादेखि मनाउँदै आएका छन् सत्ययुगका बेलाका देवता देवताबीचको युद्धका कुरा अझै देवताहरूद्वारा गुन्जिन थाल्छन्। भोटेराज, लटेराज, कोटेराज जो पहिले सत्यकालीनका कुरा अझै अवस्थित छन्। मान्छेहरूलाई देख्दा अनि सुन्दा नपत्याउँदो लाग्ला, तर यहाँभित्र निहालेर हेर्दा अलौकिक शक्तिका भावहरू गुन्जिरहेको देखिन्छ। यो भित्र सत्यको महासागर लुकेको छ। यहाँभित्र अझै निहालेर खोज्ने हो भने धेरै इतिहासहरू भेटिनेछन्, तर दुर्भाग्य अहिलेका व्यक्तिहरूले धर्म संस्कार संस्कृतिको कुनै वास्ता बेस्ता राख्दैनन्। भन्ने गरिन्छ यही बर्खा मौसमकै झरीसँग देवताको उत्पत्ति भयो। त्यसैले यही समयलाई मध्यनजर गर्दै यो जनै पूर्णिमामा मनाउने गरेको हो, जहाँ आफू पहिले फुलसँगै रमेको ठाउँ सो ठाउँबाट फुल टिपेर देवतालाई यिनै देवताहरूलाई रमाउन ल्याइन्छ। वास्तवमै अचम्मकै छ, जो पहिले देवताहरूको उत्पत्तिको कुरा अझै अवस्थित देखिन्छ। यिनै देवताभित्रका सँगै मनाइने भैयार, बरा, लाम्काने, मण्डली, डाँडाबाग, नौलो आदि देवताहरूको मिश्रण भएर आफ्नो आफ्नो उत्पत्तिको रूप प्रदर्शन गरिन्छ। अब तपाईहरू पनि यहाँको संस्कार संस्कृतिभित्रको देवताको नाच हेर्नुहोस्।
पक्का गरेलाई।
सबगाउ।
उता किन
यी 6000 पुन पनि गर्नु नि।
पर अनि।
कता है कता?
एकछिन चुप्प लागेन, कसैले पनि नबोल त।
यता देऊ न, यता यता हामीलाई पनि।
एकछिन चुप्प लागेन, कसैले पनि नबोल त।